प्रहरी कर्मचारी राजकुमार रूम्बा हत्या प्रकरणमा यो नयाँ भिडियो निर्माण गरिरहेका छौँ।
प्रहरीले त हामीले सुरुदेखि प्रहरीलाई चाहिँ आफ्नो भिआइपी अधिकृत जोगाउन लाग्यो भनेर शङ्का गर्नु र आज प्रहरीको त्यो मिसिल त्यसरी जानु भनेको त पूर्ण रूपमा उसलाई जोगाउने काम, श्रीकान्त तिवारीलाई जोगाउनलाई नै यो अदालतको टाउकोमा लगेर थुपारिदिएको छ। अदालतबाट यी तिनैजना छुट्ने अवस्था भएको कारणले गर्दा सत्य तथ्य छानबिन गर्न पूर्ण माग गर्दछौँ।
प्रहरीले भनेको अर्कै छ, गरेको अर्कै छ, प्रतिवेदन तयार पारेको अर्कै छ।
खुट्टामा एउटा त्यो पानीको त्यो कालो पाइपले पिट्यो अरे, अनि त्यसपछि यहाँ छातीमा पनि बुटले पिट्यो अरे, अनि त्यसपछि के अरे यहाँ कन्सेप्टमा यहाँ मुखभित्र के अरे बन्दुक तेर्साएर अनि तैँले मारेको होस् कि होइनस् भनेर धेरै टर्चर दिएपछि अनि उनीहरूलाई जबरजस्ती यहाँको के अरे डिएसपीले जबरजस्ती एउटा पेपरमा के अरे सही छाप गर्नु लगायो अरे।
र अदालतै दङ परेको अवस्था छ। यो अनुसन्धान कुन स्केलले गर्यो, यत्रो मर्डर केसमा, यत्रो अपराधमा कुन हिसाबले चाहिँ अनुसन्धान गर्यो, को हो त मुख्य अभियुक्त भन्ने नै त्यो मिसिलले चाहिँ यकिन गर्न नसक्ने अवस्था भएको कारणले गर्दा जसलाई अपराधीकरण गरेर चाहिँ प्रहरीको मिसिलले लग्यो ती व्यक्तिहरू चाहिँ उच्च अदालत गएर छुट्ने अवस्था छ। त्यस कारणले गर्दा पनि यो अनुसन्धानप्रति आपत्ति छ हाम्रो।
जुन दिन पत्रकार सम्मेलन गरियो त्यसकै साँझ इलाका प्रहरी कार्यालय सिमराका प्रमुख डिएसपी चिरञ्जीवी दाहाल, जो सोही मुद्दाका अनुसन्धान अधिकृत हुनुहुन्थ्यो, उहाँको सरुवा भयो।
हेर्दाखेरि यी आज न भोलि यी छुट्ने नै अवस्था छ। प्रमाण नपुगेपछि
मिसिलमा अभियुक्त नै देखिँदैनन्।
मिसिलमा अभियुक्तै देखिँदैन। त्यो नम्बर एउटा त वागदात घटनामा प्रयोग भएको नम्बर अर्कोको नाममा हुनु र समातेर अर्को जानु कसरी प्रमाण पुग्छ त? त्यो त प्रमाण पुग्ने कुनै आधारै होइन नि त। अब हामीले त मिसिल पनि अध्ययन गरेका छौँ, त्यहाँ वकिलहरूले बहस गरेका सुनेका छौँ। सारा वकिलहरूले चाहिँ यो बहसले यो मिसिलले त कुनै पनि दोषी ठहर हुने स्थिति छैन।
अन्तिममा अदालतको न्यायाधीश समक्ष रुनुभयो, कराउनुभयो र सोही हेरेर त्यहाँका न्यायाधीश आफ्नो चेतनाको प्रयोग गरेर पक्कै पनि यसमा केही न केही कमी कमजोरी छ, प्रहरीको यो अनुसन्धान फितलो छ भनेर ती तिनटैलाई पूर्वपक्षको लागि अहिले थुनामा पठाएका छन्। नमस्कार अनि हार्दिक स्वागत छ। जानकारी नेपाल हेर्दै हुनुहुन्छ, म एसएस पटेल। हामी पुनः प्रहरी कर्मचारी राजकुमार रूम्बा हत्या प्रकरणमा यो नयाँ भिडियो निर्माण गरिरहेका छौँ। अदालतमा यस्तो किसिमको कमजोर मुद्दा पेश गरिएको छ, सुन्दा अचम्म लाग्छ। एउटा प्रहरीको हत्यामा प्रहरीले नै कमजोर मुद्दा बनाएर गलत अभियुक्तलाई खडा गरेर मिसिल पेश गरेको आरोप लागेको छ। पुस 6 गते बाराको जितपुर सिमरा महानगरपालिका वडा नम्बर 5 र वडा नम्बर 11 को बीचमा रहेको दुधौरा खोलाको नजिकै एकजना अनुसन्धान अधिकृत इन्सपेक्टरको कारभित्र एकजना प्रहरी कर्मचारीकै गोली लागेको अवस्थामा शव फेला पर्छ। यो घटना घटिसकेपछि देशभरि एक किसिमको तरङ्ग मच्छ। प्रहरीकै गाडीमा प्रहरीकै शव फेला पर्नु, त्यो पनि गोली लागेको अवस्थामा। त्यो घटनाको केही दिनभित्रै दुईजना अभियुक्तलाई प्रहरीले पक्राउ गर्छ र यिनले नै हत्या गरेको प्रहरीले एउटा निष्कर्ष निकाल्छ र प्रहरीले गरेको प्रेस मिटमा यी दुईटैले हत्या गरेको स्वीकारेको पनि बताएको थियो। अनुसन्धानमा जुन जुन मिसिल पेश गरिएको छ त्यो मिसिल नै कमजोर छ। कुनै पनि वकिलले मृतक परिवारको पक्षबाट मुद्दा लड्न मानिरहेका छैनन्। यस्तो कमजोर मिसिलमा हामी मुद्दा लड्न सक्दैनौँ, यो मुद्दा जति लडे पनि हामी जित्नवाला छैनौँ। पक्राउ परेका तीनजनै इन्सपेक्टर श्रीकान्त तिवारी सहित अन्य दुईजना जुन पक्राउ परेका थिए उनीहरू पनि छुट्छन्, प्रष्ट छ भनेर वकिलहरूले भनिसकेपछि पत्रकार सम्मेलन गर्न उहाँहरू बाध्य हुनुभएको छ। र हामीले मिसिल हेरिरहँदा मिसिलमा यस्तो किसिमको कुराहरू समावेश गरिएको छ, सुन्दा अचम्म लाग्छ। हामीले सुरुबाटै यो मुद्दाको विभिन्न किसिमको सामग्री निर्माण गर्दै आएका थियौँ, जसमा परिवारले सो कारमा जुन कारमा शव फेला परेको थियो त्यो कारमा तस्करी भइरहेको पनि उहाँहरूले बारम्बार भन्नुभएको छ। र हामीले पनि बारा प्रहरीले पत्रकार सम्मेलन गर्दाखेरि हामीले पनि यो कुरा उठाएका थियौँ। परिवारले सो गाडीमा तस्करी भइरहेको हामीले जानकारी दिएका छौँ प्रहरीलाई भन्नुभएको थियो। उहाँले पनि बाराका प्रमुख, त्यति बेलाका तत्कालीन प्रमुख एसपी महेन्द्र खड्काले पनि भन्नुभयो, समाजबाट आएको कुरा परिवारले भनेका कुरामाथि हामी पनि अनुसन्धान गर्छौँ, त्यो पाटोबाट पनि हामी सोध्छौँ भन्नुभएको थियो। तर मिसिलमा प्रहरीले बुझाएको मिसिलमा कहीँ पनि तस्करीको कुरा खोलिएन। एउटा प्रहरीकै हत्या हुन्छ र प्रहरीले नै गलत गलत मिसिल पेस गर्छ, त्यो।
त्यो पनि कमजोर बनाएर, जसलाई हत्यारा भनिएको छ, प्रहरीद्वारा नै भनिएको छ हत्यारा, त्यसलाई पनि कुनै पनि किसिमको कारवाही नहुने गरी मिसिल पेस गर्छ। सुन्दा अचम्म लाग्छ। यति भइरहँदा पनि परिवारले पत्रकार सम्मेलन गरेर हामीलाई अन्याय भयो, प्रहरीले एकदम कमजोर मिसिल पेस गर्यो, अब पक्राउ परेका तीनजनै छुट्छन् भनेर गुहार गर्दै पत्रकारलाई बोलाएर अहिले घर अगाडि पत्रकार सम्मेलन गरेर यो हामीलाई सामग्री दिनुभएको छ। यो मुद्दामा सुरुदेखि हामी लागेका छौँ। सुरुबाट विभिन्न किसिमले अनुसन्धान गर्नुहोस् भनिरहँदा प्रहरीले एकहोरो अनुसन्धान गरेको हामीले हेऱ्यौँ। केटीको चक्कर भनियो, मिसिलमा समावेश छैन। बिचमा लेनदेन भनिएको थियो, प्रष्ट मिडियामै लेनदेन भनिएको थियो, लेनदेनको पनि कुरा छैन मिसिलमा। यो कस्तो, अब यो विश्वास गर्ने कसलाई? एउटा प्रहरीले आफैले बोलेको कुरा मिसिलमा समावेश नगर्नु, यसले प्रष्ट हुन्छ यो हत्याकाण्ड सामान्य हत्याकाण्ड होइन। हुन त कुनै पनि हत्याकाण्ड सामान्य हुँदैन, तर यसमा ठुला माछालाई जोगाउनको लागि भर्खरका 19-20 वर्षका बच्चाहरूलाई फसाउने यो षड्यन्त्र भएको हामीले प्रष्ट बुझ्न सक्छौँ। प्रहरीले भन्छ ती दुईजनाले स्वीकारिसकेका छन्, हामीले हत्या गरेका हौँ, भारतबाट हतियार किन्यौँ, यहाँ आएर हत्या गर्यौँ भनेर स्वीकारेका छन्। तर सोही मानिसहरू अदालतमा गएर हामीलाई पाइपबाट राति पिटिएको छ, कञ्चटमा बन्दुक राखिएको छ र स्वीकार्न भनिएको छ भनेर बयान दिएका छन्। र ती तिनटै धरौटीमा छुट्ने प्रबल सम्भावना थियो र उहाँहरूले पीडित पक्षले आफ्नो वकिल राख्न खोज्दा कोही पनि वकिल बस्न मानेनन्। यो यस्तो कमजोर मिसिलमा हामी बस्दैनौँ, हामी मुद्दा लड्दैनौँ भनेर भनिरहँदा उहाँहरू अब अन्तिममा अदालतको न्यायाधीश समक्ष रुनुभयो, कराउनुभयो र सोही हेरेर त्यहाँका न्यायाधीश आफ्नो चेतनाको प्रयोग गरेर पक्कै पनि यसमा केही न केही कमी कमजोरी छ, प्रहरीको यो अनुसन्धान फितलो छ भनेर ती तिनटैलाई पूर्वपक्षको लागि अहिले थुनामा पठाएका छन्। तर अहिले पनि डर छ, उनीहरू उच्चमा गएर यदि मिसिल कमजोर छ भने उच्चमा गएर सामान्य तरिकाले पनि छुट्न सक्छन्। सम्भवतः धरौटीमा पनि नभई सामान्य तारिकमा पनि छुट्न सक्ने गरी मिसिल तयार गरिएको छ। यो बारा प्रहरीको लापरवाही, कमजोर, एकदमै फितलो अनुसन्धानले एकजना प्रहरीकै परिवार अहिले पीडित छ। प्रहरीकै हत्या हुन्छ, प्रहरीले नै उनलाई न्याय दिँदैन। यो सुनिरहँदा अचम्म लाग्छ। हामीले यस विषयमा जो अदालतको बहसमा प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, अदालतमा हुनुहुन्थ्यो, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्छौँ। तपाईँ अदालतमा प्रत्यक्षदर्शी हो बहसको, के के भएको थियो बहसमा?
म आफैले बहस सुनेको छु। प्रहरीको प्रतिवेदन जुन अदालतमा पेस भयो मिसिल अहिलेसम्मको घटनामा सबैभन्दा कमजोर अवस्थामा छ। जसलाई अभियुक्त भनेर पीडित पक्ष परिवारले शङ्का गरेर उहाँहरूले केही आधारहरू उहाँहरूसँग हुँदाहुँदै जाहेरी दिएका मान्छेलाई मतियारको रूपमा लानु, मतियार पनि एकदम कमजोर अवस्थामा लानु र जुन दुईवटा अभियुक्त भनेर प्रहरीले प्रतिवेदन सार्वजनिक गरेका व्यक्तिहरू पनि यही हिसाबले जाने हो भने उहाँहरू पनि छुट्ने अवस्थाको मिसिल चाहिँ अदालतमा पेस हुनु भनेको प्रहरीको अनुसन्धान अहिलेसम्मकै कमजोर अनुसन्धान भनेर चाहिँ मैले बुझेको छु। र अदालतै दङ परेको अवस्था छ। यो अनुसन्धान कुन स्केलले गर्यो? यत्रो मर्डर केसमा, यत्रो अपराधमा कुन हिसाबले चाहिँ अनुसन्धान गर्यो, को हो त मुख्य अभियुक्त भन्ने नै त्यो मिसिलले चाहिँ यकिन गर्न नसक्ने अवस्था भएको कारणले गर्दा जसलाई अपराधीकरण गरेर चाहिँ प्रहरीको मिसिलले लग्यो ती व्यक्तिहरू चाहिँ उच्च अदालत गएर छुट्ने अवस्था छ। त्यस कारणले गर्दा पनि यो अनुसन्धानप्रति आपत्ति छ हाम्रो चाहिँ।
पत्रकार सम्मेलनमा हामीलाई भनिएको थियो ती दुईजनाले स्वीकारेका छन्, हामीले हत्या गरेका छौँ, यसरी यसरी हत्या गऱ्यौँ, भारतबाट हतियार ल्यायौँ, गाडी बुक गऱ्यौँ, कलैया जाने गरेर गाडी बुक गऱ्यौँ र बाटोमा उनलाई हामी गोली हानेर हत्या गऱ्यौँ, उनीहरूले स्वीकारेको भनेर प्रहरीले हामीलाई पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो। यस विषयमा तपाईँले बुझ्नु भएन अथवा बहस चलेन?
होइन, प्रहरीले बयान त्यसरी मिसिल त्यसरी लगे तापनि त्यो मोबाइलका लोकेसनहरू त्यो बेला अहिले त टेक्नोलोजी प्रविधि छ नि त, यो प्रविधि र प्रहरीले जुन प्रमाणहरू सङ्कलन गरेर लगाएको छ त्यो प्रमाणहरू त्यो घटनासँग र त्यो बयानसँग काहीँ पनि सेट नभएको अवस्था देखिएको छ। भाइहरूले त्यो दिन हामी चाहिँ गाउँमै उहाँहरूलाई जुन वडाबाट एरेस्ट गरिएको छ 19 नम्बर वडा श्रीपुर भन्ने गाउँमा उहाँहरूको मोबाइल लोकेसन त्यहीँ देखिनु त्यो घटनामा
इनरवा, सायद इनरवा होला त्यो, इनरवा
इनरवा सिरा ती बच्चाहरूको घर पनि त्यहीँ हो। दुईजना जुन अभियुक्त भनेका छन् तिनका घर पनि त्यहीँ हुनु, तिनीहरूको त्यो रातभरि लोकेसन पनि त्यहीँ देखिनु। र अर्को कुरा चाहिँ जुन नम्बर त्यो दिन घटना हुने दिन भए युज भएको नम्बर चाहिँ अर्को व्यक्तिमा देखिनु र प्रहरीले चाहिँ के भनेको छ भने त्यो नम्बर चाहिँ यी दुईवटा अभियुक्तले प्रयोग गरेको भन्ने जुन आधार लगेको छ त्यो कुरा पनि सत्यता देखिएको छैन। जुन मोबाइल खरिद गरिएको भनेको छ त्यो दिन मोबाइल खरिद गरिएको पनि हामीले देखेका छैनौँ र प्रहरीले त्यो विश्वास लाग्ने गरी पनि त्यो खरिद गरेको कुरा त्यहाँ मिसिलमा लगेको स्थिति छैन। हचुवा लेख्ने काम मात्र भयो मिसिलमा, यथेष्ट प्रमाणहरू छैन। यो अहिले गएको मिसिलको हिसाबले यी तिनैजना छुट्ने अवस्था नै मैले त्यो बहसमा सुने देखेँ र त्यहाँका वरिष्ठ वकिलहरूसँग सल्लाह गर्दा पनि यी तिनैजना छुट्ने अवस्था देखियो। प्रहरीले आफ्नो टाउकोबाट यो जघन्य अपराधलाई अदालततिर लगिदियो। अदालतले चाहिँ भोलि राम्रोसँग चाहिँ अनुसन्धान गर्दाखेरि त्यो मिसिलहरू हेरेर न्याय दिने कुरामा लाग्यो भने यो प्रमाण एकदम कमजोर भएको कारणले गर्दा अदालतबाट यी सजिलै छुट्ने अवस्था भएको कारणले गर्दा हामीले यो प्रहरीप्रति नै आपत्ति जनाउनु पर्ने छ र प्रहरी सङ्गठनप्रति विश्वास पनि खडा। हामीले पहिल्यैदेखि शङ्का गऱ्यौँ, प्रहरीले नक्कली अभियुक्त खडा गर्यो, नक्कली अभियुक्त खडा गर्यो भनेर हामीले शङ्का गरेर त्यो बेलामा मिडिया मार्फत पनि हामीले ध्यान आकर्षण गराएका थियौँ। आज त्यही साबुत गर्न प्रहरीले मिसिल लगेको छ। त्यस कारणले गर्दा म पुनः फेरि अनुसन्धान गर्नलाई माग गर्दछु।
यो मुद्दाको मुख्य एउटा प्रमाणको स्वरूप हामीले केलाई हेर्नुपर्छ भने नम्बरलाई। त्यो नम्बरको विषयमा निकै बेर बहस भयो भनेर सुनियो। त्यो नम्बरको विषयमा कुन किसिमको बहस भयो, न्यायाधीशले के भन्नुभयो र उनका वकिल जो वादी छन्, जो प्रतिवादी छन्, उहाँहरूको वकिलले कुन किसिमको बहस गर्नुभयो?
होइन, उहाँहरूले लगेको प्रतिवेदनमा त त्यो घटना वारदात घटना मिसिलको भाषामा वारदात घटनामा प्रयोग भएको नम्बर जुन छ यी व्यक्तिहरूको नदेखिएको, सुभाष यादव भन्ने व्यक्तिको नाममा देखिएको, ती व्यक्तिहरू चाहिँ अभियुक्त नभई गएको, उसले हराएको भनेर यो सिम चाहिँ जो दास भन्ने जुन मुख्य अभियुक्त उहाँहरूले बनाउनु भएको छ उनले प्रयोग गरेको भनेर प्रहरीले मिसिल लगेको छ। त्यो अवस्था देखिएन र हामी पनि पत्याउने स्थितिमा हुँदैनौँ। कसैले हराएको नम्बर चाहिँ उसले भेटेर युज गरेको तथ्य आधार के हो त? प्रहरीले त्यो प्रमाणसहित लानु पर्यो नि त। त्यो नदेखेको कारणले गर्दा यो पत्याउन लायक पनि छैन र त्यो नम्बर जसको हो त्यसलाई चाहिँ एरेस्ट गरेर अनुसन्धान गर्नु पर्यो प्रहरीले।
अहिलेसम्म पक्राउ परेको छैन त्यो नम्बरवाला अथवा सोधपुछ गरिएको छैन?
खोइ त हामीले देखेका छैनौँ र त्यो अभियुक्त भनेर अदालतमा गएको स्थिति पनि छैन। त्यस कारणले गर्दा यो कसरी गर्यो शङ्का भयो कि यो शङ्का होइन, रियालिटी शङ्का भयो। अब यो प्रहरीले त हामीले सुरुदेखि प्रहरीलाई चाहिँ आफ्नो भिआइपी अधिकृत जोगाउन लाग्यो भनेर शङ्का गर्नु र आज प्रहरीको त्यो मिसिल त्यसरी जानु भनेको त पूर्ण रूपमा उसलाई जोगाउने काम, श्रीकान्त तिवारीलाई जोगाउनलाई नै यो अदालतको टाउकोमा लगेर थुपारिदिएको छ। अदालतबाट यति नै जना छुट्ने अवस्था भएको कारणले गर्दा सत्य तथ्य छानबिन गर्न पूर्ण माग गर्दछौँ।
न्यायाधीशले प्रष्ट भन्नुभयो मिसिल कमजोर छ।
मिसिल कमजोर छ। न्यायाधीशले विवेक प्रयोग गरेर चाहिँ उहाँले अहिले पूर्वपक्षमा लाने काम गर्नुभयो। अब सबै न्यायाधीशहरू विवेक प्रयोग गर्ने ठाउँमा नरहनु होला, पीडितहरूले धाइरहन पनि नसक्नु होला, पीडितहरूले पीडामाथि पीडा खपेर न्याय माग्न सधैँ अदालत जाने अवस्था पनि उहाँहरूको आर्थिक अवस्था पनि छैन। त्यसको फाइदा चाहिँ यी तिनजनाले लुट्ने भयो र प्रहरीले लिने भयो। त्यस कारणले गर्दा नि आपत्ति छ।
अब यो मुद्दामा ती तिनजनै जो पक्राउ परेका थिए, श्रीकान्त तिवारी सहित अन्य दुईजना जो पक्राउ पर्नुभएको थियो, उहाँहरूलाई जिल्ला अदालत बाराले पूर्वपक्षको लागि थुनामा पठाइसकेको छ। अब उहाँहरूसँग अप्सन अझै पनि छ, उच्चमा गएर अपिल गर्न सक्नुहुन्छ। तपाईँहरूको तयारी के छ? तपाईँहरूले आफ्नो वकिल राख्नुहुन्न भने पक्कै पनि अझै यो मुद्दा कमजोर हुँदै जान्छ। तपाईँहरू वकिल किन राख्नुहुन्न आफ्नो?
होइन, अब सरकारवादी मुद्दा भएको कारणले गर्दा सरकारी वकिल पीडितको पक्षबाट भए तापनि उहाँहरूको बहस पनि हेरियो। ए विवेकै प्रयोग भएन। प्रहरीले जुन मिसिल लग्यो त्यहाँ गएर पढ्ने काम भयो। सरकारी वकिलले जुन करेक्सन गर्नु पर्थ्यो, पीडितले पनि त सरकारी वकिललाई भेटेका छन्, आफ्ना रायहरू राखेका छन्। हामीले उसलाई मुख्य अभियुक्त बनाएर चाहिँ जाहेरी दर्ता गर्नुको कारण उहाँले दुई नम्बरी काममा मेरो परिवारलाई लगाउँथे, मेरो श्रीमानलाई, मेरो बुवालाई लगाउँथे भनेर जो जाहेरीवालाले क्लेम गरिरहँदा पनि सरकारी वकिलले हुबहु प्रहरीले लगेको मिसिल पढ्ने काम मात्र भएको छ। त्यस कारणले गर्दा उहाँहरूले अर्को वकिल राखेर मुद्दा लड्न सक्ने अवस्था छैन। उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर छ। प्रहरीले झन् थप पीडा दिने काम पीडितलाई गरेको अवस्था भएको कारणले गर्दा अब अदालतपट्टि होइन प्रहरीपट्टि नै सङ्घर्षमा जानुपर्ने स्थिति पीडितहरूको देखिएको छ। त्यस कारणले गर्दा पनि प्रहरी सङ्गठनकै कर्मचारी मृतक भएको कारणले गर्दा पुनः प्रहरी सङ्गठनका नेतृत्वहरूलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूका प्रमुखहरूलाई आग्रह गर्न चाहन्छु, यो केस गम्भीर भएर पुनः अनुसन्धान गरेर सत्य तथ्य सार्वजनिक गरिदिनुहोस् पुनः। होइन भने यो तपाईँहरू पन्छिने काम गर्नुभयो, यतिबाट तपाईँहरू सुख पाउनुहुन्न। पीडितलाई झन् पीडा थपिरहनु भएको छ। तपाईँहरूको मिसिलले त्यो पुष्टि गरेको छ। त्यो मिसिलले यति नै जना अभियुक्त देखिँदैन अदालतको भाषामा हेर्दाखेरि। यी आज न भोलि यी छुट्ने नै अवस्था छ प्रमाण नपुगेपछि।
मिसिलमा अभियुक्त नै देखिँदैनन्।
मिसिलमा अभियुक्तै देखिँदैन। त्यो नम्बर एउटा त्यो वारदात घटनामा प्रयोग भएको नम्बर अर्कोको नाममा हुनु र समातेर अर्को जानु कसरी प्रमाण पुग्छ त? त्यो त प्रमाण पुग्ने कुनै आधारै होइन नि त।
अब हामीले त मिसिल पनि अध्ययन गरेका छौँ, त्यहाँ वकिलहरूले बहस गरेका सुनेका छौँ। सारा वकिलहरूले चाहिँ यो बहसले यो मिसिलले त कुनै पनि दोषी ठहर हुने स्थिति छैन, कहीँ न्यायाधीशले विवेक प्रयोग गर्यो भने मात्रै भन्ने कुरा भयो। त्यहाँ हामीले न्याय समक्ष न्यायाधीश समक्ष चाहिँ पीडित परिवारले रोइ कराई गर्नुभयो, हारवार गर्नुभयो, त्यस फलस्वरूप उहाँहरूले विवेक प्रयोग गर्नुभयो र अहिले यी पूर्वपक्षमा गए। तर सबै न्यायाधीशले त विवेक प्रयोग गर्ने स्थिति रहँदैन।
अब यो त निकै कन्फ्युजन कुरा आयो नि त। प्रहरीले पत्रकार सम्मेलन गर्छ, लेनदेन हो, पहिलाको रिसिभी हो भनेर हामीलाई बताउँछन्।
त्यो लेनदेन पनि खुलेको छैन मिसिलमा।
त्यो हामीलाई पत्रकार सम्मेलनै गरी भन्नुभएको थियो तत्कालीन जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी महेन्द्र खड्काले, र अहिले मिसिलमा त्यो समावेश छैन।
हेर्नु, 12 गते प्रहरी त कहाँनिर चुक्यो भने नि मेरो आपत्ति त 12 गते प्रहरी प्रतिवेदन सार्वजनिक गर्नु, 17 गतेबाट त्यहाँ डेट छ मिसिलमा, 17 गतेबाट उहाँहरूलाई अनुसन्धान गरिनु, त्यहीँ प्रहरी चुकिसक्यो।
भनेपछि पत्रकार सम्मेलन गरिसकेपछिसम्म अनुसन्धान सुरु भएको थिएन।
छैन, उहाँ प्रहरीले हतार ढङ्गले प्रतिवेदन सार्वजनिक गरेको कुरा त त्यो मिसिलले जनाएको छ, अहिले बहसमा आएको विषय त्यो छ।
भनेपछि बारा प्रहरीले हतार गर्यो।
हतार गर्यो त्यो किन हो? भिआइपी जोगाउने नाममा त परिवारहरूले आरोप लगाइरहनु भएको छ, त्यही अनुरूप प्रहरी चाहिँ आफू यो घटनाबाट कसरी पन्छिने भन्ने हिसाबले चाँडो चाहिँ झुटो मुटो ती सोधा सादा भाइ बहिनीहरूलाई ल्याएर खडा गरेर प्रहरी आफ्नो कर्तव्यबाट भागेको देखिन्छ यो मिसिलबाट। हेर्नु,
मिसिलमा के छ, कुन कुराले उहाँको हत्या भयो, किन हत्या गर्यो भनेर केही पनि प्रश्न छ कि छैन?
उहाँहरूले जसको नाममा जाहेरी दिनुभयो उहाँसँग चाहिँ गाडीको विवाद थियो भनेर लग्नु भएको छ सरकारी वकिलले। त्यो सरासर झुटो कुरा हो। गाडीको विवाद हुने कुरै म देख्दिनँ, किनभने अब नयाँ गाडी हो, उहाँले चलाउन उहाँले नै ड्युटी मिलाएर दिने, त्यो सबै खुलेकै स्थिति छ, उहाँहरू मिलेर हिँडेको देखिन्छ त्यसमा। हेर्नु, त्यहाँभित्र उहाँ परिवारहरूले दुई नम्बरी सामानहरू बोकाएर हाम्रो घरको मान्छेलाई प्रयोग गर्थ्यो भनेर उहाँको श्रीमती छोरीहरूले दाबी गरेको अवस्था हो। बिचमा उहाँले गाडी चलाउन छोडेको पनि अवस्था हो। अब त्यो दिन कसरी दिनुभयो? र अहिले मोबाइलको लोकेसनहरू हामी आफैले पनि हेर्दाखेरि अब यो मृतकले दुईचोटि उहाँलाई कल गरेको, उसले तिनचोटिसम्म फोन फर्काएको अदालतमा अहिले बहस त्यही नै छ। र जुन बागदाद घटनामा त्यो दिन प्रयोग भएको नम्बर पनि श्रीकान्त तिवारीलाई फोन गएको देखिन्छ, फोन गएको देखिन्छ।
त्यो नम्बरबाट अरूको कसलाई फोन गएको छ?
त्यो नम्बरबाट अरू कसैलाई गएको छैन, श्रीकान्त तिवारीलाई फोन गएको त्यहाँको लोकेसनले देखाएको छ। हेर्नु, त्यो मोबाइलको ट्यागबाट हेर्दाखेरि पनि, त्यो सिमको ऊबाट हेर्दा पनि त्यहाँ देखिन्छ, श्रीकान्त तिवारीकोमै गएको देखिन्छ, उसले फोन गरेको देखिन्छ।
अब यो मिडियामा आएको तिनवटा कुरा, पुरानो रिसिभी, पैसाको लेनदेन र अन्तिममा एउटा नसोचेको घटना आयो, केटीको चक्कर। मिसिलमा यो तिनटै कुरा उल्लेख छैन भनेर हामीले सुनिरहँदा हामीलाई पनि अचम्म लागिरहेको छ। प्रहरीले पत्रकार सम्मेलन गरेर भनेको कुरै मिसिलमा नहुनु भनेको यो प्रहरीको कहाँसम्मको लापरवाही हामीले यो अनुमान गर्न सक्छौँ। र यो वास्तवमै मिसिलमा छैन भने अब प्रहरीमाथि तपाईँहरूको अगाडिको कदम के हुन्छ? अब
होइन, हामीले त पत्रकार सम्मेलनको नि एउटा भिडियो हेऱ्यौँ, हामीलाई सहभागी पनि गराइएन त्यो सम्मेलनमा, पीडितहरूलाई, पीडित परिवारहरूलाई त्यो खबर पनि गरिएन। भिडियो हेर्दाखेरि अब त्यो बेला पनि केटीको कुरा बाहिर मिडियामा आए, प्रहरी अधिकृतहरूले व्यक्ति व्यक्तिलाई कन्भिन्स गर्नुभयो। स्वयं म एउटा व्यक्ति पनि हो, यो अनुसन्धान गर्ने प्रहरी प्रमुखले चाहिँ म आफैलाई पनि केटीसँग चाहिँ लागेको जुन मुख्य अभियुक्त त्यो दास भनिने व्यक्तिले घुमाएको केटीलाई चाहिँ रुम्बाले घुमाएको कारणले गर्दा घटना हुन पुगेको भनेर उहाँले व्यक्ति व्यक्ति कन्भिन्स गर्न खोज्नुभयो। तर हामीले त्यो कुरा त्यो बेला नि इन्कार गऱ्यौँ।
म्याम, यो अब यो फरक किसिमको आयो, यो एकदम यो कडा मुद्दा हुनसक्छ। अब यो तपाईँले भन्नुभयो तपाईँलाई आफैले त्यति बेलाका यो केसको अनुसन्धान अधिकृत तत्कालीन सिमरा इलाका प्रहरीका प्रमुख डिएसपी चिरञ्जीवी दाहालले तपाईँलाई भन्नुभएको यो कुरा तपाईँ आफै बोल्दै हुनुहुन्छ यो कुरा।
मैसँग पनि उहाँले थुप्रै व्यक्तिलाई भन्नुभयो, ती व्यक्तिहरूका नाम लिन पनि सकिन्छ होइन, मुद्दाको प्रक्रियामा गइसकेपछि उहाँले भन्नु, तर त्यो कुरा हामीले हल्ला गरेका थिएनौँ र उहाँलाई हामीले ठाडै इन्कार गरेका थियौँ। उहाँले व्यक्ति व्यक्ति लगेर त्यति बेला हामी आन्दोलनमा सङ्घर्षमा थियौँ, उहाँले कन्भिन्स गर्न खोज्नुभयो, त्यो कुरा कसैले पत्याउने अवस्था भएन। तर पछि मिडियामा पनि आइसकेपछि चाहिँ के हो त भनेर हामी साइलेन्ट बस्यौँ र अदालतमा मिसिल कसरी प्रहरीले लान्छ त भन्ने हिसाबले हामी वेट गऱ्यौँ। आज मिसिल त्यता गएन, केटीपट्टि गएन।
भनेपछि प्रहरीले भनेकै कुरा मिसिलमा छैन भनेपछि यहाँ प्रहरीले कुन हदसम्मको लापरवाही गरेको छ तपाईँहरूलाई के लाग्छ अब?
म तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, प्रहरीले हल्ला नफिजाइकन मिडियाले त्यतिकै लेखेको छैन। म यो मानेमा भन्छु, किनकि व्यक्ति व्यक्ति त्यति बेला सङ्घर्षमा रहनुभएका व्यक्ति व्यक्तिलाई बोलाएर यो कुरामा कन्भिन्स गर्नु र मिडियामा आउनु र तपाईँहरूलाई पनि कतिपय कुरा छ्यापछ्याप्ती समाजमा यो विषयलाई लैदिनु र आज प्रतिवेदनमा त्यो कुरा नजानुमा त प्रहरीको कति धेरै त्रुटि छ भन्ने कुरा त त्यो तपाईँ हामी सबैले देखेकै कुरा हो नि।
किनकि यो समाचार आइसकेपछि हामीले पनि सोधेका थियौँ यहाँका डिएसपीसँग र जिल्लाका एसपीसँग, यो केटीको चक्कर हो भनेर सोद्धाखेरि यो विषयमा हामीलाई अहिलेसम्म यो पुगेको छैनौँ, यस्तो किसिमको कुरा आएको छैन भन्नुभएको थियो। तर फेरि तपाईँलाई त्यही मुद्दाका अधिकृतले कसरी भन्नुभयो कि यो केटीकै चक्कर हो, त्यसकै लागि यो हत्या भएको कसरी भन्नुभयो?
थुप्रै व्यक्ति छ उहाँले कन्भिन्स गरे, म मात्र छैन, हामी 3-4 जना भएकै ठाउँमा उहाँले भन्नुभएको छ। त्यो बेला मैले इन्कार गरेको छु यो कुरा। त्यस कारणले गर्दा नि प्रहरीले विषय अन्त लगिदिएर आन्दोलन दबाइदिने, आन्दोलन भड्काइदिने, साम्य बनाउने र यो केसलाई सहज रूपमा अदालतको टाउकोमा लगेर थुपारिदिने, अदालतमा जेसुकै होस् भन्ने हिसाबले प्रहरी फितलो हिसाबले प्रहरी प्रस्तुत भएको नै देखियो अहिले।
भनेपछि त यो प्रश्न भयो नि, हामीलाई लेनदेन भनियो, तपाईँहरूलाई केटीको चक्कर भनियो र अहिले अदालतमा भएको मिसिल जुन प्रहरीले पठाएको छ त्यो मिसिलमा केही पनि नहुनु भनेको त यो एकदम प्रश्न हुन्छ। यो कतिसम्मको यो मुद्दालाई कमजोर बनाउन खोजिएको छ। एउटा गरिब परिवार छ, उनीहरूलाई हेप्न खोजिएको छ, उनीहरूले केही गर्न सक्दैनन्, उनीहरूलाई कन्भिन्स समेत गर्न खोजिएको थियो। यो मुद्दामा शान्त हुनुहोस्, चुप लागेर बस्नुहोस् भनेर पनि कुराहरू आएको थियो।
उहाँहरूको मृतकको श्रीमतीहरूलाई लगेर अहिलेका महेन्द्र खड्का प्रहरी प्रमुखले उहाँहरूलाई कन्भिन्स गर्न खोज्नु भएको हो। त्यो कुरा त परिवारहरूले प्रत्येक मिडियामा आपत्ति जनाउनु भएको छ नि, तर उहाँले नमानिसकेपछि अहिले प्रहरीले व्यवस्था गरेको अवस्था, उहाँहरूको परिवारलाई समन्वय गर्ने कुरा, यो घटनाको जानकारी गराउने कुरा, त्यहाँबाट पाउने सेवा सुविधा यो ढङ्गले उपलब्ध गराउँछौँ भनेर समन्वय गर्ने कुरामा प्रहरी पुरै निरीह भएर जानकार विहीन भएर बसेको छ। उल्टो रिसिबी जस्तो यो परिवारले अहिले प्रहरीलाई हेर्ने दृष्टिकोणै फरक भएर गएको अवस्था चाहिँ यहाँको प्रहरी कार्यरत प्रमुखहरूले चाहिँ त्यो वातावरण बनाउनु भयो कि।
अब फेरि यो अचम्मको कुरा के छ भने जुन दिन पत्रकार सम्मेलन गरियो, यो हत्या केसमा तीनजनालाई सार्वजनिक गरियो, श्रीकान्त तिवारी सहित दुईजना दास, ठ्याक्क नाम तपाईँलाई याद छ कि छैन? नाम हेर्नुपर्छ, म नाम यहाँ तल उल्लेख गरिदिन्छु लेखेर। जुन दिन पत्रकार सम्मेलन गरियो त्यसकै साँझ सिमरा इलाका प्रहरी कार्यालय सिमराका प्रमुख डिएसपी चिरञ्जीवी दाहाल, जो सोही मुद्दाका अनुसन्धान अधिकृत हुनुहुन्थ्यो, उहाँको सरुवा भयो। यसलाई हामीले त्यति बेला समाधान लिएका थियौँ किनकि उहाँको समय पनि पुगिसकेको थियो। तर अहिले आएर यो सोचिरहँदा पक्कै पनि यही मुद्दाको कारण उहाँको यो सरुवा भएको भनेर हामी प्रष्ट हुन पनि सक्छौँ। र त्यसपछि सिमरामा नयाँ डिएसपीको आगमन भयो, सुभद्रा लामा वाइबाको, र उहाँले पनि पक्कै पनि यो केसमा अनुसन्धान गर्नुभएको होला, केही न केही गर्नुभएको होला नयाँ, किनकि तपाईँहरूले भनेको अनुसार यसै केसको लागि उहाँ आउनुभयो भनेर तपाईँहरूको जुन अहिले भनाइ छ, उहाँले के को अनुसन्धान गर्नुभयो, अहिले केही भन्नुभएको छ तपाईँहरूलाई?
होइन, अब यो त यस्तो देखियो, हामीले ठुलो दबाब सिर्जना गरिसकेपछि चिरञ्जीवी दाहालले श्रीकान्त तिवारीको नाममा जाहेरी दरखास्त बिहान गर्नुभयो, उहाँको बेलुकै उहाँलाई सरुवाको खबर आयो होइन। त्यही बेला नि मैले चाहिँ शङ्का गरेको हो, तर उहाँले अहिले एउटा मानवता देखाएर जाहेरी दरखास्त केही लागेको थियो र उहाँले गर्नुभयो। हामीले दबाब पनि सिर्जना गऱ्यौँ, हामी आन्दोलनमै थियौँ त्यति बेला पनि होइन। त्यस कारणले गर्दा उहाँले जाहेरी दर्ता गर्नुभयो। दर्ता गर्ने बित्तिकै बिहान शनिबार बिहान जाहेरी दर्ता हुनु, बेलुका उहाँको सरुवा हुनु, त्यति बेला शङ्का गरेका थियौँ। त्यसपछि आएर हामी आफै समन्वय गर्न अहिले आउनुभएको डेसी साहब सुभद्रा वाइबासँग हामी पुग्यौँ। उहाँको फितलो जवाब थियो, अब अधिकृतले गर्ने हो, मैले गर्ने होइन। अधिकृतले गर्दाखेरि केही वाद विवाद भएको देखिन्छ, हामीले कारण के हो भनिदिनुहोस्, कारण के हो भनिदिनुहोस्, प्रहरीले सार्वजनिक गर्यो हामीलाई चित्त बुझेको छैन भनेर उहाँलाई सोद्धा पनि वाद विवाद देखिन्छ चिया पसलमा भनेर उहाँ पन्छिने काम गर्नुभयो। अब धेरै बेर सोद्धाखेरि मलाई थाहा भएन, हामी भोलि अदालत लगिदिन्छौँ, हाम्रो काम होइन, तपाईँहरू उता जानुहोस् भन्ने हिसाबले जवाब मेरै रोबरमा परिवारलाई उहाँले त्यो जवाब दिनुभएको हो। त्यसपछि उहाँसँग फेरि हामीले उहाँले समन्वय गर्न बोलाउनु नि भएको छैन, हामी गएको पनि छैन। र पूर्ण रूपमा अब जाहेरी दर्ता हुने बित्तिकै उहाँको सरुवा भइसकेपछि त्यसपछिका जिम्मेवारी त उहाँले लिनु पर्यो नि त। सुभद्रा वाइबाले त्यसपछिको घटनाको जिम्मा त उहाँले लिनु पर्यो अनुसन्धानको। त्यस कारणले त उहाँप्रति पनि प्रश्न हो, उहाँ यो घटना लुकाउनकै निमित्त माथिबाट सेटिङमै आउनुभएको हो भन्ने कुरा चाहिँ आजको मिसिल जाँदाखेरि हामीले त्यो शङ्का गर्ने ठाउँ रह्यो।
हस्, धन्यवाद।
Thank you.
एउटा हत्या केस हो यो, त्यो पनि प्रहरीकै र प्रहरीकै गाडीमा हत्या भएको हो। यसलाई कुन किसिमले हेर्ने? अब पत्रकार सम्मेलनमा भनिएको कुरा पनि मिसिलमा छैन, मिसिलमा भएको कुरा परिवारलाई भनिएको छैन, परिवारलाई भनिएको कुरा फेरि मिसिलमा समावेश गरिएको छैन। प्रहरीकै सेटिङमा भएको यो घटना कुन किसिमले बुझ्ने? अब प्रश्न हुनुहोस्, पत्रकार सम्मेलनमा भनिएको कुरा मिसिलमा छैन, मिसिलमा भएको कुरा पत्रकार सम्मेलनमा भनिएको छैन अथवा परिवारलाई भनिएको छैन र परिवारलाई भनिएको कुरा मिसिलमा समावेश गरिएको छैन। अहिले कुनै पनि वकिलले उक्त मुद्दामा पीडितको पक्षबाट लड्न मानिरहनु भएको छैन, किनकि मिसिल यति हदसम्मको कमजोर छ, त्यसमा अब जो वकिलले बहस गरे पनि यसको निर्णय आउने भनेकै जो पक्राउ परेका छन् तिनीहरू अभियुक्तहरू ती धरोटीमा छुट्नु अथवा सामान्य तारिकमा छुट्नु हो। किनकि प्रहरीले जुन प्रतिवेदन पेस गरेको छ अदालतमा, अन्तिम प्रतिवेदन, त्यो प्रतिवेदन नै यति फितलो छ कि त्यहाँको न्यायाधीश नै चकित पर्नु भएको थियो। यस्तो किसिमको पनि मिसिल हुन्छ जसमा यो पनि प्रश्न छैन कि मुख्य अभियुक्त को हो, तर हामीलाई पत्रकार सम्मेलन गरेर मुख्य अभियुक्त यिनी हुन्, यिनका साथमा यी व्यक्ति थिए, इन्सपेक्टरको गाडी प्रयोग मात्र भएको हो भनेर भनिएको थियो। र जसलाई मुख्य अभियुक्त भनिएको छ दुईजना, श्रीकान्त तिवारी बाहेकको दुईजना, तिनको लोकेसन उनीहरूले दिएको अदालतमा बयानको अनुसार जुन ठाउँमा आफूहरू छौँ भनेका छन् उहाँहरूको लोकेसन पनि त्यहीँ देखिएको छ। र उनीहरूले बयान दिएका छन् हामीलाई पाइपले पिटिएको छ, पानी आउने पाइपले पिटिएको छ, कञ्चटमा बन्दुक राखिएको थियो, स्वीकार होइन भने ठोक दिन्छौँ समेत भनिएको उहाँहरूले भन्नुभयो। र अदालतको यो बयानपछि यो केसको अनुहार नै पुरै चेन्ज भएको छ, मुहान नै चेन्ज भएको छ। अहिलेसम्म भएको अनुसन्धान गलत हो, किनकि प्रहरीले भनेको कुरै प्रहरीको पेपरमा छैन, प्रहरीको प्रतिवेदनमा छैन। हामीले यस विषयमा थप जानकारीको लागि जो बहस गर्नुभयो अदालतमा राजकुमार रुम्बाको आफ्नै छोरी, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ। उहाँ अदालतमा प्रत्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि बहस गर्नुभएको थियो। बहसमा के भएको थियो?
बहसमा के भएको थियो भन्दाखेरि पहिला सुरुमा त्यो दास भन्ने त्यो 27 वर्षको केटालाई एक दिन अगाडि उसलाई सोधपुछ गर्यो, उसले हरेक कुरामा इन्कार गर्यो। यहाँ प्रेसमिटमा चाहिँ के भन्छ के अरे लेनदेनको के अरे बुवालाई सापट मागेको र सापट नदिएको भनेर मारिएको एउटा त्यो न्युज पनि आयो। त्यसपछि केटीको कुरा आयो। त्यसपछि फेरि के अरे मेरो बुवाले चाहिँ उसले के अरे त्यो दास भन्ने केटालाई पिस्तोल ताकेर तिमीलाई म मार्छु, के अरे तँलाई म मार्छु भन्ने कुरा यहाँनिर के अरे न्युज के अरे इन्सपेक्टर के अरे यो डिएसपीहरूले त्यो कुरा गरिरहनु भएको थियो। अनि त्यहाँ गएर अदालतमा चाहिँ के कुरा भने त्यो तिमीसँग के अरे तिम्रो राजकुमार रुम्बासँग पहिल्यैदेखि दुश्मनी थियो भने कहाँ थियो, मसँग त्यस्तो के अरे रिस नै थिएन। अब एउटा मैले चिया पसलमा देखेको मात्रै हो, त्यो कार कसको हो, के अरे कसको चलाइरहेछ भन्ने कुरा पनि मलाई थाहा थिएन। तर म चिन्नु त चिन्थ्यो, मेरो पसलमा बाइक चल्नु के अरे बाइकहरू यताउता के अरे म गाडी मर्मत गर्नु त आउनु त हुन्थ्यो, तर मैले मेरो दुश्मनी पनि केही थिएन पनि थिएन, मसँग झैझगडा पनि केही थिएन भनेर भन्नुभयो।
मारेको पनि मैले होइन भनेको छ।
मैले के अरे मारिएको भन्ने कुरा उसलाई थाहै छैन। उसलाई खुट्टामा एउटा त्यो पानीको त्यो कालो पाइपले पिट्यो अरे, अनि त्यसपछि यहाँ छातीमा पनि बुटले पिट्यो अरे, अनि त्यसपछि के अरे यहाँ कन्चेटमा या मुखभित्र के अरे बन्दुक तेर्साएर अनि तैँले मारेको होस् कि होइनस् भनेर धेरै टर्चर दिएपछि अनि उनीहरूलाई जबरजस्ती यहाँको के अरे डिएसपीले जबरजस्ती एउटा पेपरमा के अरे सही छाप गर्नु लगायो अरे, हात समाएर उनीहरूको सही छाप गर्नु लगायो अरे भनेर उनीहरूले अदालतमा त्यो बयान फेरिदियो।
अनि फेरि तपाईँकै गाउँकै मान्छेहरूले पनि स्वीकार गरेका छन् त, तिन चारजनाले मुचुल्कामा साइन गर्नुभएको छ, हो यी दुइटैले हत्या गरेको हो भनेर साइन गर्नुभएको छ नि त। फेरि
त्यो होइन, एउटा के अरे पुलिसहरूले चाहिँ किन के अरे गाउँको वरपरको छरछिमेकीहरू चाह्यो राजकुमार रुम्बाको चाहिँ क्यारेक्टर कस्तो हो उसको बारेमा के अरे खुलाइदिनु पऱ्यो भनेर पुलिसहरूले बोलाउनु भयो। अनि यहीँको हाम्रो गाउँको आन्टीहरू, वरपरको दिदीहरू आन्टीहरू सबैजना हामी गयौँ र अनि बुवाको बारेमा चाहिँ सोधपुछ गऱ्यो। सोधपुछ गर्दाखेरि अब यति बजी ड्युटीमा आउँदा ड्युटीबाट यति बजी आउने यस्तो छ, दुइटा फ्यामिली छ, दुइटा फ्यामिलीमा कहिले तल कहिले माथि गएर सुत्नुहुन्छ।
भनेपछि उहाँको आचरणको बारेमा भनियो,
आचरणको बारेमा सोध्नुभयो र आचरणको बारेमा यहाँको अब हाम्रो गाउँको आन्टीहरूले सबैले दिदीहरूले सबैले वरपरको छरछिमेकीले बुवाको आचरणको बारेमा के अरे बताइसकेपछि अनि त्यो सबै कम्प्युटरमा प्रिन्ट गर्यो। प्रिन्ट गरिसकेपछि अनि साइन गर्नु लाग्यो, साइन गर्यो दुईजना, एउटा आन्टी र एउटा दिदीले साइन गर्नुभयो। अदालतमा चाहिँ के कुरामा साइन गरेको देखायो भने यो दुइटा केटाले चाहिँ मारेकै हो, यिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर साइन गरेको भनेर त्यहाँ के अरे पत्र लेखेर पठाइदिएको।
यहाँ गाउँमा भनियो उहाँको आचरणको बारेमा उहाँहरूसँग सोधियो, उहाँहरूले भन्नुभयो, त्यसलाई कम्प्युटरबाट प्रिन्ट गरियो, तपाईँले भनेकै कुरा हामीले प्रिन्ट गरेका छौँ भनेर साइन गराउनु भयो। तर अदालतमा पेस के भयो भने यी दुईजनाले हत्या गरेको हो भनेर उहाँहरूले साइन गर्नुभएको रहेछ। भनेपछि जसले यहाँ साइन गर्नुभएको छ, अब उहाँहरूमाथि नै जुन अहिले अभियुक्त छन् दुईजना, उनीहरूले कुरा उठाएका छन्, जसले साइन गर्नुभएको छ कि हामीले मारेका छौँ भनेर उनीहरूले पनि कडा कारवाही होस् भनेर उहाँहरूले माग गर्नुभएको छ।
त्यो दास भन्नेले भन्यो त्यसलाई नै कडा कारवाही,
उहाँहरूलाई सोद्धाखेरि भन्नुहुन्छ हामीले आचरण हो भनेर साइन गऱ्यौँ, हामीले जे जे भन्यौँ उहाँले त्यही लेख्नुभयो भनेर हामीले साइन गऱ्यौँ। तर प्रहरीले पढेरै
पढेरै साइन गरेको, पढेरै साइन गरेको, पढेरै साइन गरेको। त्यसमा मै हो खुद पढेको यहीँको। अब अहिलेको के अरे अब त्यो दुई अक्षर नेपाली अक्षर पढ्न नजान्ने को हुन्छ र?
यो त प्रहरीमाथि यस्तो गम्भीर आरोप लागिरहेको छ अहिले। र प्रहरीले यति घिनलाग्दो काम गर्न सक्छ, गलत गलत प्रमाण पेस गर्न सक्छ अदालतमा?
यो हेरिरहँदा पक्कै पनि अब यो राजकुमार रूम्बा हत्या प्रकरणको मुद्दाको पुनः नयाँ सुरुदेखि अनुसन्धान हुनुपर्छ भनेर उहाँहरूको पनि माग छ र सबै हेरिरहँदा पक्कै पनि यो अनुसन्धान पुनः हुनुपर्छ भन्ने हामीलाई पनि लाग्छ, किनकि एउटा प्रहरीको हत्या भएको छ, त्यो पनि प्रहरीकै कारमा, त्यो पनि एउटा अनुसन्धानको इन्सपेक्टरको कारमा, र जुन बन्दुक प्रयोग गरिएको छ भनिएको छ त्यो बन्दुक पनि अहिलेसम्म फेला परेको छैन। कुन किसिमको बन्दुक हो त्यो पनि खुलेको छैन। सुन्दा अचम्म लाग्छ।
गोली भेटिएको छ, यस्तोमा भेटिएको छ, यस्तोमा भेटेको छ।
गोली भेटिएको छ टाउकोमा, कुन बन्दुकको गोली हो त्यो पनि भनिएको छैन र बन्दुक कहाँ छ भनेर सोद्धाखेरि भाग्ने क्रममा खस्यो भनेर भनियो। भाग्ने क्रममा खस्दाखेरि त्यो बन्दुक कसलाई भेट्यो, बन्दुक कहाँ छ प्रहरीले पत्ता लगाउन सक्दैन।
आज 1.5 महिना भइसक्यो भेट्दैन त्यो बन्दुक अहिलेसम्म। त्यो बारीतिरै झरेको भए, कतैतिर खसेको भए त त्यो बन्दुक भेटिहाल्छ नि। गोलीबाटै थाहा हुन्छ अरे कुन बन्दुकबाट मारिएको हो भनेर, सरकारी बन्दुक हो कि प्राइभेट हो कि कुनै यो के अरे साधारण यो के अरे बन्दुक हो कि भनेर मारिएको छ भनेर त त्यति बेला त हामीलाई यो महेन्द्र खड्का यो एसपीले त भालाले हानेर मारेको हुनसक्छ, तपाईँहरूले किन यसरी गोली प्रहार भएर मरेको भन्नुहुन्छ? भाला प्रयोग भएको होला, यहाँ रडले हानेको होला, तपाईँहरूले किन यस्तो गराउनु भएको छ, तपाईँहरूले यत्रो हो हल्ला नगर्नु भनेर। जब मेरो बुवाको लासमा पोस्टमार्टम गर्दाखेरि यहाँ गोली भेटिएपछि पुलिसहरू चुपचाप।
हस्, धन्यवाद। यो मुद्दामा थप कुनै पनि किसिमको जानकारी आउँछ भने हामीले अर्को सामग्री निर्माण गर्नेछौँ। अहिलेको लागि घटना हेरिरहँदा प्रहरीले भनेको अर्कै छ, गरेको अर्कै छ, प्रतिवेदन तयार पारेको अर्कै छ र यो विषयमा पक्कै पनि सुरुदेखि नै छानबिन हुनुपर्छ भनेर परिवारको पनि माग छ र सम्भवतः उहाँहरू जुन वकिल भन्नुभएको छ, आफ्नो पर्सनल वकिल राख्न खोज्नु भएको छ, उहाँहरूको पनि भनाइ थियो यो मिसिलमा अब केही पनि हुन सक्दैन, यो मिसिल नै कमजोर छ, यो मुद्दा तपाईँहरू हार्नुहुन्छ र तिनजनै छुट्छन् भनेर भनिसकेपछि उहाँहरू आत्तिनु भएको छ र पत्रकार सम्मेलन गरी हामीलाई यो सम्पूर्ण कुराको जानकारी दिनुभएको छ। यस विषयमा थप केही आउँछ भने हामी तपाईँहरूलाई पुनः सामग्री निर्माण गरेर देखाउनेछौँ। अहिलेको लागि यति नै, धन्यवाद।